भ्यां नमः। श्री स्वस्थानी परमेश्वरै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तव वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो। ईशान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। परमानन्द आनन्द सुखमय भवानी शङ्कराभ्यां नमः। भगवान शङ्करको दिव्यमय माघ महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। दिव्यमय मकर स्नान, माघ स्नानदान एवं भवानी शङ्कर प्रभुका माङ्गल्यमय व्रत उपासना, माधव नारायण परमात्माको सेवा र दर्शन गरेर आनन्द लाभ गरिरहनु भएको छ। सम्पूर्ण धर्मप्रेमी जनहरूमा जय श्री राधे, हर हर महादेव। महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारे। मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृदमदनारे।
हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपति मीखानं वलहे काशी पुरीनाथं। उमा महेश्वराभ्यां नमः। अगस्त्य महामुनि भगवानका मङ्गल्यमय अमृत आस्वादन गरेर बडो प्रसन्न हुनुभयो। बारम्बार गङ्गापुत्र कुमारजीका पदकमलको वन्दन गर्नुहुन्छ। हे कुमारजी, भगवानका माङ्गल्यमय महात्म्य श्रवण गरेर मलाई दिव्यमय प्रभुका अमृतहरू अरू श्रवण गर्ने सदिच्छा भइरहेको छ, हजुर आज्ञा होस्। कुमारजीले भन्नुभयो, हे अगस्त्य महामुनि, त्यसै पनि केदारखण्डमा बस्नु, शिव हिमगिरीका समीपमा बस्नु, पशुपतिको देशमा बस्नु, हिमगिरी जहाँ गङ्गा तडाक तलाउहरूका समीपका हावाहरूले भेटिने स्थानहरूमा बस्नु, यो त मङ्गलमय समय हो। र विशेष गरेर शक्ति र शक्तिमान स्वरूप उमा महेश्वर परमात्माको आराधना गर्ने, स्वस्थानी परमेश्वरीको आराधना गर्ने यो मङ्गल्यमय समय, स्नान बन्धन गरेर स्नान नै दान हुने यो मङ्गल्यमय माघ महिना छ। पाउनै नसकिने बडो मूल्यवान भएको महिना हो। त्यसैले यस समयमा हर र हरिको पूजा हुन्छ, माधव नारायणको पूजा हुने गर्दछ। किनभने यस महिनाका विशेष देवता माधव नारायण हुनुहुन्छ। त्यस्ता भगवानलाई एक मिनेट स्मरण गरौँ। माधव नारायण माधव नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण। माधव नारायण भगवान की जय। परम मंगल, परम आनन्दमय परमात्माका अमृतहरू छन्। जब दक्ष प्रजापतिको यज्ञमा भगवान आशुतोष त्रिपुरारी प्रभु यज्ञका भोक्ता र यज्ञको फलदाता भगवानलाई निमन्त्रणा दक्ष प्रजापतिले गर्नु भएन। भगवान अनेक प्रकारद्वारा अपकीर्तिहरू गाउनुभयो, दुर्वचनहरू वाचन गर्नुभयो। यस्तो दिव्यमय अनुष्ठानमा महादेवको आसन हुनुपर्दछ। महादेवको जुन ठाउँमा आसन हुँदैन त्यो यज्ञ परिपूर्ण हुँदैन। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणम। हे अगस्त्य महामुनि, भवानी शङ्कर प्रभु नै सम्पूर्ण गतिका गति हुनुहुन्छ, अव्यय स्वरूप हुनुहुन्छ, अविनाशी परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई दक्ष प्रजापतिले अहंकारका कारणले अनेक दुष्व्यवहारहरू गरेको छ, वाणीहरू वाचन गरेको छ, यज्ञमा आमन्त्रण गरेका छैन। यस्तो दिव्यमय आफ्ना स्वामीलाई नराम्रो शब्द बोलेको जगतजननी सती देवीले सहन सक्नु भएन र बारम्बार यस्ता पिता यस्ता माताको गर्भबाट जन्म लिएर बाँच्नुभन्दा जसले विश्वम्भर परमात्मालाई जान्दैन, त्यस्ता पशुको सन्तान भएर बस्नुभन्दा त्यो परमात्मालाई अब मैले के भनेर अनुहार देखाउने होला? आफ्नो प्रिय वस्तुलाई अपहेलना गरेको सहन गर्न सकिँदैन सज्जनहरू। त्यही भएर जसको जो प्रिय छ उसको विषयमा नराम्रो खण्डन मुण्डन गर्नु मिथ्या हो, नगर्नु राम्रो हुन्छ, पुण्य लाभ हुन्छ यसबाट। कसैलाई प्रिय नलागेको चिज अर्को जनलाई प्रिय लागिरहेको हुनसक्छ, कसैलाई कोही गुरु राम्रो लागेको होला, कसैलाई नराम्रो पनि लाग्न सक्छ। त्यसो हुनाले गर्दा खण्डन गर्नका लागि जरुरत छैन। मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तर, मिथ्या तर्क गरेर अनेक प्रकारका खण्डन मुण्डन गरेर जीवहरू आफै पछाडि पर्दछ। त्यसैले तर्क छोडिदियो। त्यस्तो शिवलाई नबोलाएर के हुन्छ र? त्यो अघोरीलाई नबोलाएर के हुन्छ र? हेर्दै नराम्रो त्यस्तो मसानेश्वरलाई नबोलाएर के हुन्छ भनेर अव्यक्त आत्मा परब्रह्मलाई भनेको शब्द जगत जननीले सहन सक्नु भएन। किन? उहाँले देखिसक्नु हो, जे भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि, सुन्दर भए पनि, असुन्दर भए पनि मेरा स्वामी हुनुहुन्छ, मेरो साक्षात उहाँ चाहिँ पालनहार हुनुहुन्छ। त्यसमा पनि साक्षात जगतका विश्वम्भर परमात्मा हुनुहुन्छ भनेर जगत जननीलाई विश्वम्भर भगवानले दर्शन दिएको शब्द यहाँहरूले अगाडि श्रवण गरिसक्नुभयो। विश्वम्भर प्रभु हुनुहुन्छ, विश्वका आत्मारूप ब्रह्म हुनुहुन्छ। त्यस्ता परमात्मालाई आज अपकीर्ति यी पशुहरूले गरेका छन्। यिनीहरूको यी सबै उपस्थित भएका देवहरू पनि के खालका हुन्? नारायण आउनुभएछ, ब्रह्मादि देव आउनुहुन्छ, नागकन्याहरूसहित नागराजहरू पाल्नु भएको छ, दिक्पालहरू आउनुभएको छ, सबैको जय जय उत्सव घन्किएको सुनिन्छ। तर परमात्माको यो दिव्यताको स्वभाव छैन। जगत जननीले सहन सक्नु भएन, वरिपरि परिक्रमा गरेर त्यही यज्ञ कुण्डमा हाम फाल्नुभयो। दुष्टको सम्पत्ति यही अग्निमा हवन गर्दा उपयोगी होला भनेर हाम फाल्नु भएको यज्ञ प्रवेश गर्नुभयो। सारातिरबाट अनेक प्रकारका हे अगस्त्य महामुनि वायुहरू चल्न लाग्यो, हुन्डरी चल्न लाग्यो, अनायासै चट्याङ पर्न लागेको देखिन्छ। यज्ञमा अनेक प्रकारका विघ्नहरू आउन थाले। आकाश मण्डलबाट रगत र मांस आदिको वर्षा हुन लागेको जस्तो देखिन्छ। यज्ञमा बडो अनिष्ट भयो। सबै देवहरू दक्ष प्रजापतिका अगाडि गएर बिन्ती गरे, भगवान शिवको आराधना नगर्नाले, शिवलाई निमन्त्रणा नगर्नाले, शिव आसन नटक्र्याउनाले आज सती देवीले यज्ञमा हाम फालिन्। आफ्ना स्वामीको नराम्रो शब्द सुन्न नसकेर कान बन्द गरेर शिव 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 भन्दै छातीमा ठोकेर अग्निमा हाम फालिन्। भगवान महादेवका डरले अग्निले प्रज्वलन भने गरेकी छैनन्। किन? अग्निलाई पनि डर छ, अग्निको पनि महाअग्नि भगवान महादेव हुनुहुन्छ। त्यस्ता महादेवलाई हामी बारम्बार वन्दन गर्दछौँ। जय शम्भु, हर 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 महादेव। एकदम प्रकारद्वारा दक्ष प्रजापतिले सम्झाउनु भयो देवताहरू सबैलाई, तपाईँहरू यो शान्त भइहाल्छ, चिन्ता नगर्नुहोस्। बृहस्पति छेउ गएर सुनाउनु भयो। बृहस्पति महामुनिले हाम्रा सबै देवहरू हुनुहुन्छ, ब्रह्मादि देवहरू हुनुहुन्छ, इन्द्रादि देवहरू हुनुहुन्छ, यसमा भगवान विष्णु नै हाम्रा यज्ञका आराध्य देव पाल्नु भएको छ। त्यसो हुनाले हाम्रो यज्ञलाई खण्डन मुण्डन हुन सक्दैन, यो जसरी पनि यसलाई साफल्य गर्नुपर्छ भन्ने शब्द वाचन गरेर सुनाउनु भयो। अलिकति शान्ति गराउनु भयो दक्ष प्रजापतिलाई। हे अगस्त्य महामुनि, अलि शान्ति भए पनि उहाँलाई मनमा भने अशुभ सूचकहरू आइरहेका छन्। यसै समयमा नारद महामुनि यज्ञ सभाबाट जुरुक्क उठेर कैलाश पर्वतमा जानुभयो, जहाँ भगवान महादेव आनन्दपूर्वक ध्यानमा आनन्दमा रमण गरिरहनु भएको छ। महादेव त महादेव भोलानाथ हुनुहुन्छ। सर्वदा प्रकारद्वारा कुटस्थो ब्रह्मज्ञानीहरूले पनि त्यही परमात्मालाई साक्षात्कार गरेर हृदयमा शिवलाई धारण गर्दछन्। सत्यम शिवम सुन्दरम, जो सत्यको बाटोमा हिँड्छ त्यसले सुन्दर वस्तुलाई भेट्दछ। त्यो सत्य आनन्द अप्रमेय आनन्दगण परमात्मा नै शिव छ। त्यसैले शिव मेरो भक्ति तिमी नै छौ पवित्र आत्मामा, तिमी बिना केही छैन संसारमा भने गान गर्दछन् जनहरूले। त्यो सारा अव्यक्त रूप व्यक्त रूपमा सर्वव्यापक भएको भगवान शिव आनन्दमा रमण गरिरहनु भएको छ। नारद महामुनि खिन्न मुद्रा लिएर गएर भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र सुनाउनुहुन्छ, भगवान सती देवीले साक्षात् भवानी भुवनेश्वरीले आफ्नो शरीर दक्षको यज्ञमा आहुति दिनुभयो। शिव शिव भनेर नाम उच्चारण गरेर, हजुरको नाम उच्चारण गर्दै नेत्र पटलभरि जल थिए अथवा नेत्रका कटौरीभरि जल थिए, किनभने आफ्नो स्वामीको बारम्बार भजन गरेर प्राण परित्याग गर्नुभयो र भुवनेश्वरी बनेर भगवती दिव्य मणिद्वीपमा सवारी भइबक्स्यो। सो शरीरलाई परमात्मन हजुरका डरले अग्निदेवले प्रज्वलन गर्न सकेको छैन, होइन भने हजुर ध्यान दृष्टिले एकचोटि नजर गरिबक्स्योस्। भगवानले हेर्नुभयो र ओहो, सारा हावा हुन्डरी आइरहेको छ, दक्षको यज्ञमा ठुलो विघ्न आउनेवाला छ। जगतजननी आफ्नी प्राणप्रिया भार्या सती देवीले यज्ञमा हाम फाल्नु भएको छ, आफ्नो शरीर आहुति दिनुभएको छ। साह्रै महादेव छाती ठोकेर रोदन गर्न लाग्नुभयो। किन सज्जनहरू, जगतमा जब हाम्रो प्रेम सम्बन्ध हुन्छ, एउटालाई परेको दुःख अर्कोलाई पनि रहेको हुन्छ। त्यसैको नाम अर्धाङ्गिनी अर्धाङ्ग हो। त्यसैको अर्थ पति वा पत्नीको सम्बन्ध हो। गुरुलाई दुःख पर्दा शिष्यहरूलाई दुःख पर्छ, शिष्यहरूलाई दुःख पर्दा गुरुलाई दुःख हुन्छ। यस्तै गरेर माता पिताजीलाई दुःख हुँदा सन्तानलाई दुःख हुन्छ, सन्तानको सुखमा माता पिताजी खुसी भइबक्सिन्छ। यस्तै भगवान परमात्मा शिवलाई पनि आज बडो दुःख लाग्यो। आफ्नो नाम उच्चारण गर्दै शिव शिव भनेर आफ्नो प्राण प्रियाले आज नराम्रा वाचन दुर्वचन सुन्न नसकेर प्राणान्त गरिछन्। बडो भगवान शिव विहलित हुनुभयो। एकैछिनमा होसमा भगवान शिव पाल्नुभयो। ठिकै छ, अब दक्षको यज्ञ उपस्थित भएका सम्पूर्ण दिक्पालहरू, नागकन्या नागराजहरू, सम्पूर्ण प्रकारका देवहरू, इन्द्रादि गणहरू, शिवादि गणहरूबाट सब अब त्राहिमाम हुनेछन्। विष्णु सहित कसैलाई पनि मैले छोड्नेवाला छैन अब भन्ने भगवानले दृढ निश्चय गरिबक्स्यो। महादेव खुसी भएपछि पनि साह्रै खुसी भइबक्सिन्छ, रिसाएपछि कसैले पनि थाम्न सक्दैन। समुद्र बर्खा कालका मेघ चाहिँ भगवानको रिस पनि असाध्यै बढ्दछ। त्यसैले भगवान शिवका भक्त पनि असाध्यै दानवीर हुन्छन्। अब रिसाउन थालेपछि शिव झैँ रिसाउँदछन्। एकादश रुद्रको स्वरूप नै भगवान शिव हुनुहुन्छ। त्यस्ता भगवान शिव हर हर महादेवलाई म बारम्बार वन्दन गर्दछु। कैलाशपते महादेव की जय। भगवान महादेवले हे अगस्त्य महामुनि नारदलाई विदा गर्नुभयो, तिमी आफ्नो देश जाऊ, आफ्नो ठाउँमा जाऊ नारद, म बाँकी बेस देखाउँला। भगवान शिवले आफ्नो जटाबाट एउटा केश निकाल्नुभयो र त्यसलाई भुइँमा बजार्नुभयो। त्यसबाट महाकाली प्रकट हुनुभयो। हेर्दै असाध्यै बलशाली भएकी, जिब्रो ललकार गरिरहनु भएकी मुण्डमाला धारण गरेकी साक्षात एकादश रुद्रकी स्वरूपिणी कालाग्नि स्वरूपिणी जगत जननी महाकाली प्रकट हुनुभयो। हातमा आयुधहरू धारण गर्नुभएको छ। गएर भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। फेरि भगवान शिवले अर्को केश निकालेर फेरि त्यसलाई जटाबाट केश निकाल्नुभयो। त्यो केशको ठुलो महत्त्व छ सज्जनहरू। महापुरुष महात्माहरूले केश पाले किन होला भन्नु पर्दैन, यो त शिवको जटा हो। शिव शिवेति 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 शिव, हर हरेति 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 हर। त्यसैले जटाको दर्शन गर्नु, तर जटा किन होला भन्ने विषय लिएर खण्डन मुण्डन नगर्नु। जय श्री राधे। त्यो विषयगत वस्तुभन्दा बाहिरको विषय हो। विशेष नियमपूर्वक यसलाई चाहिँ जटा बनाएको हुन्छ, जटा धारण गरेको हुन्छ। भगवान फेरि दोस्रो जटाबाट वीरभद्र प्रकट हुनुभयो। एकादश रुद्रका ताकत भएका साक्षात भगवान शिव प्रकट हुनुभयो। काल भैरव, जसलाई हामी काल भैरव भन्दछौँ, यस्ता वीरभद्र प्रकट हुनुभयो। वीरभद्र महाकाल भगवान परमात्माले गएर भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो, महाकालीले दण्डवत गर्नुभयो। भगवान शिवले आज्ञा हुन्छ, हे महाकाली, हे वीरभद्र, तपाईहरू झट्ट गएर त्यो दक्षको यज्ञलाई विध्वंस गरिदेऊ, त्यो यज्ञलाई सम्पूर्ण प्रकारद्वारा विनष्ट गरिदेऊ। किनभने शिव बेगरको यज्ञ हुन सक्दैन, अज्ञानका कारणले गरिएको यज्ञ साफल्य हुन सक्दैन, अहङ्कारका कारणले मरुभूमिमा रोपेको वीर्य अथवा बीज उम्रिन सक्दैन, त्यो फल लाग्न सक्दैन। त्यस्तै सांसारिक जनहरूले ब्रह्मानन्दको परमात्माको यजन नगरेसम्म संसार सागरबाट मुक्ति हुन दक्षहरू सक्दैन। यिनीहरू संसारमा हार खाँदछन्। त्यसो हुनाले अहङ्कारी दक्षले गरेका ती यज्ञहरूलाई त्यहाँ उपस्थित भएका देवादिदेव जो जो छन् सबैलाई तिमीहरू खाएर आओ, सबैलाई सखाप पारेर शिवको महिमा बताइदिएर आओ भनेर आशीर्वचन बक्स्यो। भगवानले सम्पूर्ण सेनाहरूका साथमा महाकाली र वीरभद्र आयुधहरूका साथमा 64 योगिनी भूत प्रेत पिशाच आदि नन्दी भृङ्गी सबैलाई लिएर पाल्नुभयो। यज्ञमा जाने बित्तिकै अनेक प्रकारका विघ्नहरू देखिन थाले, आकाश मडारिन थालेको छ। हे अगस्त्य महामुनि, यसै समयमा डरलाग्दो कार्यहरू बनिरहेको छ। वीरभद्र पुग्नुभयो, महाकाली पुग्नुभयो। यज्ञमा अनेक प्रकारका विध्वंसकारी कार्यहरू गरेर यज्ञलाई विध्वंस गराइदिनु भयो। देवहरू जो रहेका थिए सब लड्न भनेर आउँदछन्। यसै समयमा सबैलाई एक एक गरेर शिवसेनाहरूले समाप्त पारे। वीरभद्रसँग लड्नका लागि देवताहरू आए। हे अगस्त्य महामुनि, सबैलाई महाकालीले बल प्रयोग गरेर कतिलाई मांस भक्षण गर्न थाल्नुभयो, कतिका रक्त पिउन थाल्नुभयो। किनभने दुष्ट दलनहरूलाई नाश गर्नु कल्याणकारी छ। भगवान महादेवका श्री आज्ञाले यस्ता पुण्यमय कार्यहरू गर्न लाग्नुभयो। सबै सखाप भए। बिस्तारै बिस्तारै गरेर दक्ष का यज्ञमा ठुलो विध्वंस भएको छ। ब्रह्मादि देवहरू भगवान वीरभद्रसँग लड्न लागे। सबैलाई वीरभद्रले आफ्नो दिव्यमय अस्त्र शस्त्रद्वारा परास्त गरिबक्सेको छ। भगवान विष्णुले विचार गर्नुभयो, यो यज्ञमा ठुलो उत्पात हुन लाग्यो। सबै देवहरू बाँच्नका लागि विष्णुका शरणमा गए र विष्णुलाई भन्दछन्, हे विष्णु, हजुर नै देवादिदेव हुनुहुन्छ, हजुर सम्पूर्ण सृष्टिका मालिक हुनुहुन्छ, हे वैकुण्ठनाथ, हामीलाई ठुलो विघ्न पर्यो भनेर सम्पूर्ण 33 कोटी देवताहरूले भगवान नारायणका समीपमा गएर बिन्ती भाव गरे। भगवान विष्णुले भगवान श्री विष्णुबाट चक्र प्रहार गरिबक्स्यो। त्यो चक्र कुनै पनि प्रकारको असर गर्न सकेन। वीरभद्रले भन्दछन् त्यो चक्र महादेवले नै दिनुभएको हो, आज त्यही महादेवका भक्तलाई त्यो चक्र हान्न सक्ने हे विष्णु, यो तुरुन्तै फर्काइहाल। हाने ठिक छ, कसैलाई अप्ठ्यारो हुँदो रहेछ भने हेरौँ, त्यही पनि कुनै असर हुन सकेन। भगवानले विष्णुबाट फेरि गौमोदकी शङ्ख बजाउनु भयो र यो शङ्खको आवाजबाट सबै घायल हुन गए, भूत प्रेत पिशाच आदि गणहरू। वीरभद्रलाई हिर्काउनु भयो, वीरभद्र मूर्छित हुनुभएको छ। केही समयमा थाहा भयो। फेरि वीरभद्रले महाकाली जुर्क उठेर सम्पूर्ण प्रकारका महायुद्ध गर्न थाल्नुभयो। त यो महायुद्धमा सम्पूर्ण देवहरू परास्त भए। विचार गर्नुभयो अब यो सुदर्शन चक्रद्वारा वीरभद्रलाई अब मैले सखा पार्छु भन्ने विचार गर्नुभयो। भगवान वीरभद्रले मुखमा त्यो सुदर्शन चक्र लिने कोसिस गर्नुभएको थियो। ब्रह्माजीले यो त मेरो हतियार हो भनेर तुरुन्तै लिएर वैकुण्ठ सवारी भएको, वैकुण्ठ प्रवेश गर्नुभयो, वैकुण्ठ जानुभयो, भगवान पनि जानुभयो, सबै गए। अब हामी पनि भाग्नु पर्यो भनेर देवहरू सब 33 कोटी देवताहरू सारा अलग अलग स्थानतिर भाग्न लागे। दक्षलाई एकान्तमा वीरभद्रले तुरन्तै समातेर आफ्ना हातद्वारा शरीर र टाउकोलाई अलग पार्नुभयो। त्यो टाउकोलाई यज्ञमा हवन गरिदिनु भयो। यो नचाहिने फोहोर बोल्ने यस्तो यो खप्पर किन चाहियो? भजन गर्ने भई यसको नाम शिर हुन्छ। भजन नगर्ने र साक्षात जसले हामीलाई रखवाली गर्छ त्यस्तो शिवको, त्यस्तो नारायण परमात्माको अपकीर्ति गाउने यस्ता पशुहरू बाँच्नु उपयुक्त छैन भन्ने ठानेर यज्ञमा हवन गर्नुभयो। बिरणीले अनेक प्रकारद्वारा भगवान परमात्मा वीरभद्रका शरणमा परेर बिन्ती भाव गर्नुभयो, मलाई भगवान हजुरले गरेका यी सम्पूर्ण कार्यहरू ठिक छन्, उपयुक्त छन्, तर मलाई विधवा नबनाइदिई बक्स्योस्। हजुरका आशीर्वचनले हे महादेव साक्षात एकादश रुद्रका स्वरूप वीरभद्र हजुर शक्ति र सामर्थ्यवान हुनुहुन्छ, साक्षात शिव हुनुहुन्छ, साक्षात भवानी शङ्करकै स्वरूप नै यसबाट महाकाली र वीरभद्र रूपमा अगाडि दर्शनीय बनिबक्सेको छ। म बारम्बार वन्दन गर्दछु, मेरो स्वामीलाई जीवनदान दिनुहोस्, मलाई विधवा नबनाउनुहोस् भगवान भनेर रुन कराउन लाग्नुभयो। देवादिदेवहरूले पुष्पवृष्टि गर्नुभयो, यो ठिक हो, उपयुक्त हो, हे वीरभद्र, यो विधवा बिरणीलाई नबनाइदिनुहोस्, उसको कोही गल्ती छैन भन्दा ठिकै छ। सबैका आशीर्वचनले वीरभद्रबाट बोकाको टाउको उल्टो पारेर लगेर जोडिदिनु भयो। आफ्नो त्यो पशुको शिर लगाएका छाकको शिर धारण गरेका दक्ष र वीरणीले वीरभद्र महाकाली र भगवान शिवको स्मरण गर्दै धुन्धान स्तुति वन्दनहरू गर्नुभयो। यसैले सज्जनहरू, राम्रो शरीर भएका खण्डमा बारम्बार प्रकारद्वारा भगवानको एजन गर्नुपर्छ। केही गर्न सकिँदैन भने दुर्व्यवहार गरेर, दुर्वचन गरेर आफैभित्र भएको सत्य आनन्द घन आत्मारूप ब्रह्म शिवलाई कहिल्यै पनि अपकीर्ति शब्दहरू प्रयोजन गर्नुहुन्न, आफैलाई घाटा हुँदछ भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय अमृत यथामति परिपूर्ण हुन्छ। केदार खण्डान्तर्गत श्री स्वस्थानी परमेश्वरीको मङ्गल्यमय अमृत भगवान वैकुण्ठ गमन सवारी भइबक्स्यो र दक्ष प्रजापति र वीरणीले वीरभद्र महाकाली सम्पूर्ण भगवानका गणहरूको स्तुति गर्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रसामृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय जगदम्बे, जय दुर्गे भवानी। श्री स्वस्थानी परमेश्वरै नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल नीलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः, अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा।
निर्धना सदना सन्तो जीवन्तो शरदां सदा। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरै नमः।